मलाई पूर्वजन्मको स्मृति भयो। कहिले भयो? 81मा होइन। कति वर्ष भयो? 61 र 81 भनेपछि 11 वर्ष भयो। 11 वर्ष। 4 महिना म पुनः बसेँ भगवान् कहाँ आएर भनेर बोलाउनुहुन्थ्यो मलाई। उहाँ 4 महिना आश्रममा काम भोलिन्टियर भएर बस्छु, काम गर्छु भन्ने। मलाई यति शास्ति गर्नु हो, मसँग यति कठोर हुनुभयो। अरू मेरा साथीहरू पनि थिए, उनीहरू काम गर्थे। डिपार्टमेन्ट एक एक महिनामा चाहिँ डिपार्टमेन्ट चेन्ज हुन्छ। त्यो पुनाको नियम के थियो, एक महिना तपाईँले एउटा डिपार्टमेन्टमा काम गर्नुभयो भने एक महिनापछि चेन्ज हुन्थ्यो। फर्स्टै मैले काम आएपछि मलाई फर्स्ट डिपार्टमेन्ट के दियो भने किचनमा इन्डियन कुकसँग खाना बनाऊ। कहिले मैले खाना बनाएको थिएन होइन। त्यसरी त्यो कुक कस्तो थियो भने उसको जुन दिन छुट्टी हुन्थ्यो त्यो उसको कुक थियो, भाडा त्यो सन्यासी थिएन, इन्डियन कुक थियो, त्यो आउँथ्यो। त सन्डेको दिन आउँथेन। अब सन्डेको दिन मैले नै पकाउनु पर्ने सबै, अरू दिन त दुईजना मिलेर बनाउँथेँ, सिक्थेँ। अब सन्डेको दिन एक्लै पकाउनु बहुत गाह्रो, एक दुईजनाको लागि होइन। आश्रमको रेस्टुरेन्ट थियो, त्यसमा हजारौँजना खान्थे, हजारौँजनाको खाना बनाऊ इन्डियनको है, बडो गाह्रो भयो। ल कुनै हिसाबले एक महिना काटौँ, एक महिना काटेपछि त डिपार्टमेन्ट चेन्ज हुन्छ, एकाउन्ट डिपार्टमेन्ट, किताब सेल डिपार्टमेन्ट होइन। यदि अरू राम्रो डिपार्टमेन्ट जहाँ एयर कन्डिसनमा बसेर काम गर्नु पाइन्छ, चेन्ज होला। एक महिनापछि जब म कुकबाट चेन्ज भयो, म पुरा खुसी भएर आफ्नो डिपार्टमेन्ट हेडलाई गएँ कि मलाई कहाँ गयो भने पट क्लिनिङ, ठुलो ठुलो भाँडा माझ्ने, प्लेट होइन त्यो भाँडा जुनमा दाल भात पाक्छ नि, यत्रो यत्रो भाँडा हुन्छ। त्यो मेरो किताबमा पढ्नुहोस् न, तपाईँ पढ्नै हुन्न नि, पढ्नुहोस्। इन वन्डर विथ ओशो मैले लेखेको छु, नेपालीमा पनि छ त्यसको अनुवाद, पढ्नुहोस् त्यो। ओहो, एक महिना मैले भाँडा माझेँ, दिन रात बत्ती बालेर, त्यो कोठामा झ्याल पनि थिएन, बत्ती बालेर पानी लागिरहेको हुन्थ्यो, ठुलो ठुलो पट माझेँ होइन, बिहानदेखि बेलुकासम्म हात दुख्थ्यो राति सुत्दाखेरि। एक महिना काटौँ, एक महिनापछि त अर्को राम्रो आइहाल्ला। एक महिनापछि ट्रान्सफरमा गएँ र मेरो त राम्रो गुरुले मलाई मेरो गुरुले परीक्षा लिन्छ, तपाईँहरूसँग मैले परीक्षा लियो भने सबै भाग्नुहुन्छ। तपाईँ मिठो मिठो कुरा सुन्न मात्रै बस्नुहुन्छ, अलिकति परीक्षा लियो भने एक एक गरेर फुट फुट उठेर जानुहुन्छ। गुरुले बहुत कठिन परीक्षा लिन्छ। त्यो पढ्नुहोस्, त्यो मेरो किताबमा इन वन्डर विथ ओशोमा छ। एक अचम्म जो मैले देखेँ, नेपालीमा छ, नेपालीमा अचम्म मेरो त्यो पढ्नु होला, एकचोटि पढ्न बहुत जरुरी छ, एकदम आवश्यक छ त्यो पढ्न। गुरु कहाँ कसरी बस्नुपर्छ, गुरु कति कठोर हुन्छ, कठोर नभइकन तपाईँको विकासै हुँदैन। मिठो कुरा त राजनीतिकले गर्छ नि, तपाईँलाई सबै बनाइदिउँला, यो एम्बेसडर बनाइदिउँला, यो गरिदिउँला, त्यो राजनीतिकले गर्छ, गुरुले गर्दैन मिठो कुरा। गुरुले त सच्चा शिष्य आयो भने त गुरु त बडो कठोर हुन्छ, किन गुरुलाई त सेभ गर्नु छ नि त, बनाउनु छ। जति मेरो प्रति भगवान् कठोर हुनुभएको छ, त्यो यसमा त थोरै लेखाएको छु मैले, सबै लेखाएको छैन, पढ्नु होला तपाईँहरूले। मेरो मात्रै प्रति मात्रै होइन, जो जो राम्रो व्यक्ति थिए, जो जो राम्रो साधक थिए, उसप्रति भगवान् धेरै कठोर हुनुहुन्थ्यो। र जो जो भाँडभुँडे थिए, आए थिए, 2-4 वर्ष बसेर छोडेर जानेवाला थिए, त्यसप्रति कहिले पनि कठोर हुनु भएन। र आश्चर्य लाग्थ्यो। चिन्मयजी यहाँ बस्नु कम्युन बनाउनु भएको थियो, बडो उच्च साधक, उहाँप्रति मभन्दा बढी कठोर थियो। यति गाली गर्नुहुन्थ्यो, यति गाली गर्नुहुन्थ्यो, यति गाली गर्नुहुन्थ्यो, किन सेभ गर्नु थियो उहाँलाई, बनाउनु थियो। गुरु मिठो कुरा गर्दैन, मिठो कुरा गर्ने गुरु हुँदै हुँदैन। गुरुले त तपाईँको जीवन रूपान्तरित गर्नु छ होइन, तपाईँको बेहोसी तोड्नु छ। तपाईँको प्रशंसा गऱ्यो भने झन् तपाईँको अहङ्कार बढ्छ। कसरी तोड्ने अहङ्कार? बडो कठोर हुनुपर्छ गुरु। यो किताबमा पढ्छु, म प्रति गुरु कति कठोर हुनुहुन्थ्यो।
ल अब भाँडा माझ्नेबाट मुक्ति हुन्छ एक महिनापछि 30 दिन काटिदिउँ भने 30 दिन गुरुको आश्रममा छोडेर भाग्नु मिल्दैन, के हो 30 दिन काटिदिएँ। र फुड पास पनि थिएन, आफै किनेर खानुपर्ने। यो पढ्नु होला, मैले डिटेलमा दिएँ भने झन् फुतफुत उठेर भाग्नुहुन्छ तपाईँहरू। त्यसै कारणले किताब पढेर पढ्नु होला, यसमा सबै सब एकाउन्ट। त्यसपछि मलाई गार्बेज म्यान, आश्रमको कचडा जति हुन्छ गार्बेज हुन्छ त्यो कलेक्ट गर्ने र त्यसलाई म्युनिसिपालिटीको ट्रक आउँथ्यो, त्यो ट्रकमा खनाउने। सबभन्दा डर्टिएस्ट वर्क। हस्पिटल थियो आश्रममा, त्यहाँ अपरेसन हुन्थ्यो, रगत लागेका कपडाहरू थिए होइन, यति फोहोर हुन्थ्यो, किचनको डस्ट हुन्थ्यो, गार्बेज हुन्थ्यो, जुठो भाँडा जुठो सब मैले दिनभर बोकेर जम्मा गरेर म्युनिसिपालिटीको ट्रक आएको बेलामा त्यो ट्रकमा खनाउनु पर्ने। कति कठिन काम होला भन्नुहोस् त, होइन। यहाँ म इन्जिनियरिङको गभर्मेन्टमा यदि मलमा बसेर काम गरिराखेका एउटा गजेटेड अफसरलाई हालत हेर्नुहोस् त्यहाँ कस्तो थियो। नेपालीहरू जो हेर्न आउँथे, म आएँ, उनीहरू देखेर रुन्थे, बाफ्रे बाप गुरु तपाईँप्रति कति कठोर हुनुभयो। दिनभरि गार्बेज बोक्थे है, बिहानदेखि बेलुका। यति फोहोर हुन्थ्यो जिउ कि बिचमा 1 देखि 2 लन्च ब्रेक हुन्थ्यो त आफू जिउ यति फोहोर हुन्थ्यो कि खानै सक्न सक्ने। अनि म लन्चै गर्थेन, लन्चको आवरमा 1 घन्टा रेस्ट गर्थेँ, फेरि गार्बेज बोक्नु पर्छ। त्यो रेस्टको टाइममा यहाँ छ, यसमा अकाउन्टमा पढ्नु होला। एक दिन हस्पिटलको गार्बेज बोकेर र 1 देखि 2 लन्च भयो, त्यहाँ एउटा सोफा थियो पुरानो, त्यसमा पल्टेँ। भगवान् किन म प्रति यस्तो कठोर होला, अरूलाई एयर कन्डिसन अफिसमा कस्तो रिसेप्सनको काम दिनुभएको छ, बुक किपिङको किताब दिनुभएको छ, किताब बेच्नु पनि मजा आउँछ, त्यस्तो काम नदिएर मलाई किन यस्तो दिइराख्नु भएको छ, मबाट मसँग रिसाउनु भएको छ। यसै यसै भावहरू चलिरहेको थियो। एउटा म्यागजिन थियो, अहिले पनि छ त्यो म्यागजिन, बम्बेबाट निस्किन्छ, सोसाइटी त्यसको नाम हो इङ्ग्लिसमा। त्यो पुरानो अङ्क एउटा त्यहाँ थियो, मैले उठाएँ, पढ्न थालेँ। त्यो पढ्दा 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 त्यसमा एउटा आर्टिकल थियो जो मेरो पास्ट लाइफसँग रिलेटेड थियो आर्टिकल। त्यो आर्टिकल पढ्दा पढ्दा के कुराहरू स्मरण आउन थाल्यो। मेरो पास्ट लाइफको घरको पनि तस्बिर थियो, त्यो हेरेँ, अरे यो त चिनेको घर हो, मैले नै बनाएको घर थियो। अनि त्यो 1 घन्टामा मलाई अलिकति केही ग्लिम्सेसहरू आयो पास्ट लाइफको। त्यसपछि राति सुत्दाखेरि ड्रिममा पनि त्यही आउने, अरू बेला बस्दाखेरि पनि आउने। अनि एउटा किताब, त्यसमा एउटा किताबको नाम थियो, त्यो किताब चाहिँ पास्ट लाइफमा मैले नै लेखाएको किताब थियो एउटा, त्यसको नाम थियो। त्यो किताब खोजेँ, पुनामा त्यो किताब पायो, मेरो किताब पसलमा फेमस इङ्ल्यान्डबाट प्रिन्ट भएको त्यो किताब 200 रुपियाँ थियो, मसँग पैसै हुन्थेन, 200 रुपियाँ कहाँबाट ल्याउने, भारू 200, त्यो बेला 200को भ्यालु थियो। मैले किन्न त्यो किताब पसलमा गएर सिटीमा पढ्थेँ, त्यो पल्टा पल्टाएर 200 रुपियाँ थिएन किन्नलाई, बडो स्थिति खराब थियो। जब छुट्टी मिल्थ्यो त्यो किताब पसलमा गएर 1-2 पाना पढ्थेँ, किताब किन्न पाए हुन्थ्यो। मैले नि मेरै पास्ट लाइफको पुरा मेरो घर सहरको सबै नक्सा, कस्तो परमात्माको कस्तो अजीब ल एन्ड अर्डर छ यहाँ, अजीब ल। त हामी धेरै चलाक बन्छौँ कि हामी धुर्त हौँ, हामीलाई त कसले के थाहा। अरे यहाँ अस्तित्वको यस्तो नियम छ कि तपाईँ गलत गर्नुहोस् सजाय पाइहाल्नुहुन्छ, जति लुकाउनुहोस् न तपाईँ, होइन। शिवपुरियाले भन्नुभएको छ, there is perfect law and order in this universe. The evil doer will punish automatically and good doers will be rewarded automatically. राम्रो काम गर्नुहोस्, कसैले देख्यो नदेख्यो मतलब छैन, त्यसको फल तपाईँलाई राम्रो आइहाल्छ। नराम्रो काम गर्नुहोस्, त्यसको फल तपाईँले भोग्नै पर्छ। जति धूर्तता साथ गर्नुहोस् न, जति चलाकी साथ गर्नुहोस्, केही फरक पर्दैन। यस्तो अस्तित्वको एउटा बडो राम्रो एक्जिस्टेन्सियल ल छ जसको अन्दरमा हामी बसिराखेका छौँ।
एकजना मेरो साथीले अचानक उहाँलाई के भाव आयो, त पुराना साथीहरूले चिन्छन्, तपाईँहरूले चिन्नु, रामचेतनजी नाम सुन्नुभयो होला होइन? उहाँ बिहारमा बस्नुहुन्थ्यो, मेरो मित्र हुनुहुन्थ्यो। उहाँ पुनामा हुनुहुन्थ्यो होइन, आफ्नो बिहारमा बसिराख्नु भयो। उहाँलाई के भाव आयो, अरुणलाई चाहिँ 200 रुपियाँ पठाइदियो। हेर्नुहोस्, अस्तित्वको नियम कस्तो हुन्छ त्यो बुझ्न बडा गाह्रो छ कि, बडो गाह्रो छ। ठिक 200 रुपियाँ उहाँलाई कस्तो भाव आयो, पुनामा छ, उसलाई पैसाको अभाव होला। हाम्रो बिचमा हामी एकअर्काको केयर गर्थ्यौँ, उहाँ राम्रो मित्र हुनुहुन्थ्यो मेरो, अहिले बित्नुभयो। उहाँले मलाई 200 रुपियाँको मनी अर्डर पठाइदिनु। ठिक 200को मनी अर्डर पाउन साथ म पहिला त्यो किताब पसलमा गएँ, त्यो किताब खरिदेँ। ठिक 200 दाम थियो त्यो बेला। 200को किताब धेरै महँगो हुन्थ्यो, त्यो इङ्ल्यान्डमा प्रकाशित भएको हुनाले त्यो महँगो थियो। त्यो बेला इन्डियामा किताब यति महँगो हुन्थ्यो र 200 भनेको धेरै महँगो थियो। अनि त्यो पढेपछि मेरो अरू स्मृतिहरू खुल्यो। अनि मैले ओशोलाई लेखेँ, पत्र लेखेँ, भगवान् मलाई तपाईँले भन्नुभएको थियो, मलाई आजभन्दा 1670मै भन्नुभएको थियो कि कभी 4 महीने के लिए मेरे पास आ जाना, पूर्वजन्म की अगर स्मृति जान्ना हो तो। मैले आएको 4 महिना भयो, 4 महिनादेखि भाँडा माझिराखेको छु, गार्बेज बोकिराखेको छु होइन, यस्तै काम दिनुभएको छ। र मलाई अलिअलि ग्लिम्सेज यस्तो यस्तो आएछ, यो सत्य हो कि होइन? र मैले किताब पनि किनेको छु, त्यसमा पनि छ, त्यो किताब अहिले पनि छ आर्काइभमा, तपाईँ आउनुभयो भने त भेटाउनुहुन्छ। मैले पास्ट लाइफमा लेखेको किताबहरू सबै त्यहाँ आर्काइभमा राखेको छ। यो सत्य हो कि मेरो भ्रम हो? अब हेर्नुहोस्, पूर्वजन्मको स्मृति भयो, मलाई के लागेको थियो, गुरुले पिठी ठोक्नु होला, वाह बेटा गजब गर्यो, त्यस कारणले चिठी लेखेका थिएँ होइन। सानो कुरा होइन नि पूर्वजन्म जान्नु भनेको ठुलो कुरा हो। भगवानको जो उत्तर भयो, अभी जो तुमको गार्बेज उठाने का काम दिया गया है उसमें तुम्हारा दिल नहीं लग रहा है, इसलिए पूर्वजन्म की बात सोचते हो। लात हेर्नुहोस् गुरुको, कस्तो लात आउँछ गुरुको। वर्तमान में जो काम दिया गया है उसको दिल लगा के करो और पूर्वजन्म और पश्चिम जन्म की चिंता मत करो। कस्तो कठोर होइन? मैले त यत्रो सन्यासीमा अरू कसैलाई थाहा पूर्वजन्म जानेको मैले सुनेको थिएन, जानेकोले पनि बोल्दैन नि, चुप लाएर बस्छ, कसैलाई भयो। मैले त यो बडा ठुलो एचिभमेन्ट गरेँ भने गुरुले शाबास बेटा भन्नु होला, र त्यसमा मैले गरेको अनुभवमा कुनै कुनै गलत होला, त्यो गलत यो होइन भन्नु होला, मैले धेरै कुरा देखेको सबै सही नहोला, लेखेर दिएको थिएँ, यो यस्तो देखेँ, मेरो यो छोरा अहिले यहाँ छ, त्यो पूर्वजन्मको मेरा छोरा एकदम ठुलो ठुलो ठाउँमा इन्डियामा थियो, नेपालमा लेखेर दिएँ, यहाँ यो यहाँ छ, यो वहाँ छ। गुरु चाहिँ बडा उ गर्नु होला, त्यसमा केही गलत भयो भेटाउनु होला। उहाँ त के भन्नुहुन्छ भने अभी जो गार्बेज उठाने का तुमको काम दिया है इसमें मन नहीं लगा रहे हो, इसलिए पूर्वजन्म की बात सोचते हो। हेर्नुहोस् लात, हेर्नुहोस्, सहनुहुन्छ यो लात है? पढ्नु होला त्यो किताब। म त तिलमिलाएको छु हेरेर। अनि मैले त्यसमा लास्टमा के लेखेको थिएँ भने, भगवान् ये स्मृति हो रही मुझे, इसमें पूरी स्मृति के लिए मुझे और कौन सा ध्यान, मुझे कोई टेक्निक बताइए। आपने कहा था कि मेरे पास आ जाना, 4 महीने मुझे आए हुए हो गया, आपने कहा था मैं 4 महीने में पूर्ण, ठिक उहाँले जुन भन्नुभयो त्यो भयो, 4 महिना बसेपछि आफै भयो होइन। मैले देशमा टेक्निक पूर्ण स्पष्ट त धेरै कुरा अदृश्य थियो, अहिले पनि सबै कुरा दृश्य हुँदैन नि। त मलाई कोही टेक्निक दिनुहोस्, त्यसबाट मलाई सबै कुरा दृश्य होस्, म कुन ध्यान गरौँ, मलाई ध्यानको टेक्निक दिनुहोस्। त्यो लास्टको एक लाइनले मलाई बचायो, नत्र म बहुत चोट खान्थेँ। लास्टको लाइनमा भगवान्ले के लेख्नुभयो भन्दा, देखो अपने आप स्वाभाविक रूप से तुमको सब स्मृति हो रही है, तो फिर तुम टेक्निक क्यों मांगते हो?
सबको स्वाभाविक रूप से होने दो, अपने आप हो। तब विश्वास भयो कि मलाई भएको टेक्निक चाहिँ ठिक छ, नत्र त म त्यो दुःख झेल्नै सक्थिएन। साधकले मात्रै बुझ्न सक्छ, सुन्ने मान्छेले त दुःख बुझ्दैन। मैले जति भने पनि तपाईँ बुझ्नै हुन्न, होइन? साधकले बुझ्न सक्छ। गुरुले यस्तो लात दिएछ, बाफ रे बाफ, पुनर्जन्मको समय पिठी ठोक्ला भन्ने, बेटा वाह कमाल किया भन्नेलाई भन्दा गार्बेज धोने का जो काम दिया है उसमें तुम्हें मन नहीं लग रहा है, अभी जो काम करे उसमें मन लगाओ, पूर्वजन्म और पश्चिम जन्म कोई मत सोचो। गुरु कस्तो कठोर हुन्छ। जैन मास्टरहरूको सुन्नुभयो होला, पुराना साधकहरूले जैन मास्टरहरू कति कठोर हुन्थ्यो, होइन? ओशो त त्योभन्दा पनि कठोर हुनुहुन्थ्यो। तल एक लाइनले मलाई बचायो, जब स्वाभाविक रूप से सही तुमको सब हो रहा है, तुम फिर टेक्निक की क्यों खोज करते हो, allow it to happen naturally. त्यसले मलाई जान बचायो, होइन? गुरु कहाँ 4 महिना बसेपछि 11-12 वर्षको सेवा गरेपछि आश्रमका जुठो भाँडाहरू धोएपछि त्यसपछि गार्बेजपछि मेरो ट्रान्सफर कहाँ भयो जानु थाहा भयो। पूर्वजन्म जानिसकेको मान्छेको ट्रान्सफर कहाँ भयो? धोबी। ए त्यो बेला वासिङ मसिनहरू चलाएको थिएन, आश्रममा एउटा वासिङ मसिन थिएन। त्यो ठुलो ठुलो डेक्चीमा भाँडामा त्यो लुगाहरू सोडा राखेर पानी हालेर तताएर त्यसलाई धुनुपर्ने सोडामा, होइन? बेडसिटहरू त्यो नियम थियो, तौलिया धुनु पऱ्यो भने 200 तौलिया, बेडसिट भयो भने 100 बेडसिट धोएर सुकाएर आइरन गरेर बुझाउनु पर्ने। बुझ्नुहोस्, हात रातभरि कटकट दुख्थ्यो। यो त्यो धुनमा कष्ट थिएन, निचोड्नमा धेरै कष्ट हुन्छ। तपाईँ कहिले 100 बेडसिट निचोरेर मलाई देखाउनुहोस् अनि बताउनु होला। त्यो निचोड्दाखेरि यो सबै दुख्छ। 100 बेडसिट, तौलिया भए 200, बेडसिट भए 100। प्रत्येक दिन ल्याएर डिपार्टमेन्टहरूबाट कोठाहरूबाट ल्याएर धोएर त्यसलाई सोडा र पानीले गरम पानीमा तातो पानीमा उमालेर धोएर पखालेर त्यसलाई चाहिँ निचोडेर सुकाएर बुझाउनु पर्ने। बाफ्रे, यो हात सबभन्दा कठिन निचोड्नु मलाई। यसरी गुरुले हामीलाई नर्चर गर्छ, यसरी बढाउँछ, होइन? जब शिष्य तयार हुन्छ गुरुलाई सेप गर्नुपर्छ। बडो त्यो महाकरुणाले गुरु कठोर हुन्छ, न त किन कठोर हुन्थ्यो? र मलाई पूर्वजन्मको स्मृति भयो। त्यसपछि मैले बनाएको घरहरू इन्डियामा ठुलो ठुलो घर बनाएको थिएँ, धेरै धनी थिएँ, लगभग इन्डियाको प्रसिद्ध सहरहरूमा घर बनाएको थिएँ। सबै घर देख्न मन लाग्यो, गएँ हेरेँ। मेरा पूर्वजन्मका मित्रहरू कोही राजनीति छोराछोरी बच्चाहरू सब ठुला ठुला पदमा थिए, धेरै ठुलो टाढैबाट सबलाई देखेँ, कसले चिन्छ होइन? सबै कुरा म भन्दिनँ, भन्नु पनि हुँदैन। त्यसपछि चाहिँ त्यो स्मृतिले विश्राम लियो। त्यसपछि त्योभन्दा पहिलाको पनि जन्मको स्मृतिहरू छ। हामी त हजारौँ जन्म लिएका छौँ, तर त्यो चिन्नलाई बुझ्नलाई हामी क्वालिफाई हुनुपर्छ। जब तपाईँले क्वालिफाई नभए टाउको घसेर मर्नुहोस्, हुँदै हुँदैन। नेचरको यस्तो राम्रो व्यवस्था छ कि म जान्ने, म बुझ्ने, म त गरिहाल्छु, गरेर हेर्नुहोस् न, म जान गए हुँदैन। नेचरको यस्तो व्यवस्था छ। When you are qualified, thing will happen automatically. If you are not qualified, तपाईँ जान दिएर मर्नुहोस्, एक नाकले सास लिनुहोस्, टाउको भुइँमा गाड्नुहोस्, केही हुनेवाला छैन। त्यस कारणले यो पूर्वजन्मको प्रभाव पर्छ। हामी पूर्वजन्ममा जस्तो गरेका छौँ त्यस्तो भोगिरहेछौँ। अहिले जुन गर्छौँ त्यो नेक्स्ट जन्ममा भोग्नुपर्छ। बडा होस गरेर गर्नुहोस्। मैले भनेपछि विश्वास आउँदैन मान्छेहरूलाई, ला म त यति धुर्त छु कि मलाई कसले के गर्न सक्छ, यस्तो चलाक छु भन्ने लाग्छ, होइन? तपाईँको हरेक चलाकी रेकर्ड भइराखेको हुन्छ। गरेको मात्रै होइन, सोच्नु पनि तपाईँको गलत सोच्नु म कसैको प्रति पनि त्यो पनि रेकर्डेड हुन्छ। इभन थिङ्किङ, इभिल थिङ्किङ पनि रेकर्ड हुन्छ। त्यसको फल हामीले भोग्नुपर्छ। त्यस कारणले काम गर्दाखेरि, व्यवहार गर्दाखेरि, सोच्दाखेरि यो सम्झेर गर्नुहोस् कि कोही देखिरहेको छैन, तर यो अटोमेटिकली व्यवस्था यस्तो छ कि सबै रेकर्ड भइरहेको हुन्छ र त्यो अनुसार हाम्रो जीवन बन्छ। पूर्वजन्मका कुराहरूले हामीलाई प्रभावित गर्छ। पुण्यले, पापले, सम्बन्धले। अचानक मान्छे मित्र किन बन्छन्? पूर्वजन्मका मित्र थिए, केही सम्बन्ध थियो होइन। अचानक कसैले आएर अब मलाई रामचेतनजीले किन 200 रुपियाँ पठाइदिनु भयो, हेर्नुहोस् त कस्तो भयो। त्यो 200 रुपियाँ नभए म किताबै किन्न सक्थेँ। त्यो किताब नकिन्यो भने धेरै कुरा मलाई स्पष्टै हुन्थेन। कस्तो एक्जिस्टेन्सियल ल छ होइन। अस्तित्वको एउटा बडो राम्रो अनुशासन छ, त्यसमा हामी विश्वास परमात्माको र गुरु भेटाउनु परमात्माको बडो कृपाले, ईश्वरको कबीरले भनेको छ, जब परमात्माको कृपा बिना त कसैले गुरु भेटाउनै सक्दैन। हामीमाथि परमात्माको बडो कृपा छ, ओशो जस्तो गुरु हामीले भेटाएको छौँ। साधना गर्दै जानुहोस्, जब तपाईँ क्वालिफाई हुनुहुन्छ आफै सबै जन्मको स्मृति खुल्छ। अहिले म भुटान गएको थिएँ, हेर्नुहोस्, विरोचनजीले बोलाउनु भएको थियो, हामी गएँ भुटान है। उहाँको अज्ञात, उहाँले नै अज्ञात रूपले हामीलाई बोलाउनु भयो। उहाँ गएपछि उहाँको सान्निध्यमा बसेपछि कुरा हुँदाखेरि मलाई उहाँले के भन्नुभयो भने, you are a old lama, इङ्ग्लिसमा, you are a old lama, so teach me how to spread Buddhism. म त 11 वर्षको हो, तिमी त पुरानो बुढो लामा हो होइन, मलाई सिकाऊ कि कसरी म बुद्ध धर्मलाई फैलाउँ सोध्नुभयो। मैले भने कि तपाईँलाई मैले भगवान्को किताब दिएको छु यति पढ्नलाई, र तपाईँलाई आफै पूर्वजन्मको स्मृतिहरू छ, मैले तपाईँलाई सिकाउन सक्दिनँ, तपाईँलाई बुद्धले नै गाइड गर्नुहुन्छ या ओशोले, त्योलाई मलाई थाहा थिएन, ओशोले गाइड गर्नुहुन्छ, तपाईँलाई आफै उहाँ म क्या सिकाउँ, म सिकाउनै सक्दिनँ, तपाईँलाई बुद्ध र ओशोले गाइड गर्नुहुन्छ भने। अनि मैले उहाँलाई क्वेसन, सेकेन्ड क्वेसन के गरेँ भने, तपाईँ जब पूर्वजन्मको यति कुरा गर्नुहुन्छ, 3 वर्षको उमेरदेखि, या म जहाँ भेट्दाखेरि उहाँ 11 वर्षको हुनुहुन्थ्यो, तपाईँ तिब्बत जाँदाखेरि 3 वर्षको उमेरमा आफ्नो पुरानो घर चिन्नुभयो, पद्मसम्भव कहाँ बसेको थियो, कहाँ ध्यान गरेको थियो सबै चिन्नुभयो, कहाँ शरीर छोडेको थियो सबै चिन्नुभयो, तपाईँलाई आफै यति ज्ञान छ। मलाई के शङ्का लाग्छ भने मैले भने कि तपाईँ बुद्धको जीवनकालमा पनि बुद्धसँग सम्बन्धित होला तपाईँ जरुर, मैले शङ्का गरेको भने कुनै प्रमाण छैन। तपाईँ जब यत्रो तिब्बतमा 700 वर्ष अगाडि पद्मसम्भव बसेको सबै कुरा याद छ भने बुद्धसँग पनि तपाईँ अवश्यै होला। उहाँले भन्नु हो, म त्यो बेला आनन्द थिएँ बुद्धका बाहिर, म त रोक्नै सकिनँ, किनभने त्यो पूर्वजन्मको यात्रामा मलाई केही ग्लिम्स आएको थियो। बुद्धसँग मेरो बहुत प्रेम छ, जहाँ पनि बुद्ध मन्दिर बनाउँछु, लुम्बिनीमा बनाएँ, तपोवनमा बनाएँ, बुद्धको चर्चा गर्छु, किनभने कुनै जन्ममा बुद्धसँग सम्बन्ध थियो होइन, बुद्धप्रति एकदम श्रद्धा छ। अनि त्यो मैले भन्दाखेरि, मैले भगवान्सँग भन्दाखेरि मलाई धेरै जन्मको स्मृति हो, तिमीलाई जिउन गाह्रो हुन्छ, त्यसलाई म लक गरिदिन्छु भन्नुभयो भगवान्ले। एक जन्म तिमीले हेऱ्यो, राम्रोसँग चिन्यो, आफ्नो सब आफन्तलाई चिन्यो, को कहाँ छ, ठिक छ। अब धेरै जन्म चिन्यो भने तिमीलाई जिउन गाह्रो हुन्छ, म लक गरिदिन्छु भन्नुभयो तिम्रो स्मृतिलाई। र जब तिमी फुल्ली इन्लाइटेन्ड हुन्छ र जब तिमीले आफै बुझ्न सक्छ तब त्यो लक म खोलिदिन्छु। गुरुले चाह्यो भने हाम्रो कुनै चिज लक गरिदिनुहोस्। रामकृष्णले विवेकानन्दको सबै शक्ति लक गरिदिनु भएको थियो, पढ्नुभयो होला। उहाँले मलाई भन्नुभयो तिम्रो सबै साधना गरेको बापत तिमीलाई पनि धेरै शक्तिहरू आइसकेका छ तिम्रो हातमा, मैले छोडिदिएँ भने तिमी अर्को साई बाबा बन्छ भन्नुभयो। सत्य साई बाबा हुनुहुन्थ्यो नि, चमत्कार गर्नुहुन्थ्यो, हातबाट ताबिज निकाल्थ्यो त गरी।
यही भन्नुभयो, तिम्रो ध्यान गरे हुनाले धेरै शक्तिहरू आइसकेका छ, मैले छोडिदिएँ भने तिम्रो मनमा अहङ्कार छ, वो छ, विकारहरू छ, तिमी त अर्को साई बाबा बन्छ, चटक देखाएर हिँड्छ, त्यसलाई सबै म लक गरिदिन्छु। होइन, मैले नचाहेछु भने टाउको रगडे पनि केही पनि भेटाउँदैन, तर मलाई देखाइदिनु भएन, यो तिम्रै सम्पत्ति हो, मेरो सेफमा लक छ, तर मेरो होइन, तेरै सम्पत्ति हो, शक्तिहरू होइन। यो ध्यान गर्ने व्यक्तिको केही शक्ति आउँछ, त्यो गुरुको काम के हो, त्यो शक्ति हामीलाई दिदियो भने हामी त अहिले नै चटक देखाउन सुरु गरिदिन्छौँ। अहङ्कारले केही न केही चमत्कार देखाइदियो भने मान्छेले खुट्टा ढोक्ला भनेर सुरु गरिदिन्छ। त्यस कारण गुरुले, सच्चा गुरुले के गर्छ भने तपाईँको अलौकिक शक्तिहरूलाई लक गरिदिन्छ। ओशोका सन्यासी जो हामी ध्यान गरिराखेका छौँ, अब मान्छेहरूले सोध्छ, तपाईँ स्वामीजी 50 वर्षदेखि 51 वर्ष हो सन्यासी भएको, हाम्रो 5 वर्षकै गुरुहरूलाई यस्तो चमत्कार देखाउँछ, तपाईँ 51 वर्षदेखि के के पापड बेलिराख्नु भएको छ, तपाईँसँग केही शक्ति छैन भनेर भन्छ। उनीहरूले बुझ्दैन। गुरुले मलाई के भन्नुभयो, तिमी सबै जो मेरा ध्यान, तिमी स्पेसल, म स्पेसल होइन, तपाईँ सबैको बारेमा भन्दैछु। तपाईँ ध्यान जुन गर्नुहुन्छ, ध्यानमा जुन अलौकिक केही डिभाइन एनर्जीहरू, पावरहरू आउँछ, त्यो हाम्रो गुरुले लक गरिदिनुहुन्छ, नत्र हामीले दुरुपयोग गरेर चटक्कै बनिहाल्छौँ। चटक्कैको कमी छैन नि संसारमा, हातबाट लड्डु निकालिदिन्छ होइन, मनको कुरा भनिदिन्छ। यस्तो चटक्कै गर्ने धेरै हाम्रो वृत्तिको लागि मलाई गुरुले भन्नुभयो त्यो सबै लक गर्दै आएको छु, तिम्रै सम्पत्ति हो। त एउटा कुरा उहाँले भन्नुभएको थियो बुद्धको बारेमा भन्दाखेरि, उहाँले मलाई के भन्नु हो, त्यो बुद्धको बेलामा बुद्धको शिष्य थियो, त तिमीलाई बुद्धले आफै दीक्षा दिन बन्द गरिदिनु भएको थियो, आनन्दलाई भन्नुभएको थियो, आनन्दले तिमीलाई दीक्षा दिएको थियो, तिम्रो दीक्षा गुरु चाहिँ आनन्द थियो, तर बुद्धसँग तिमी बसेको थियो भन्नुभयो एक दिन। अब विरोचनले जब भन्नुभयो कि मै आनन्द थिएँ, म त रोक्नै सकेन, यिनीहरूलाई थाहा छ। दरबारको चाहिँ दरबारको जुन अनुशासनमा गुरु राजा परिवारको मान्छेको शरीर छुनु हुँदैन, अनेक छ, त्यसलाई प्रोटोकल भन्छ, रोयल प्रोटोकल सिकाएको थियो। उहाँलाई नसोधिकन केही नबोल्नु होला, उहाँको शरीर नछुनु होला, होइन। मैले त सबै प्रोटोकल बिर्सेँ, उहाँको हात समातेर छातीमा राखेर कुवा कुवा रोएछु, यिनीहरूले देखाएको छ, अनुपमा छ यहाँ बसेको, कुवा कुवा रोएँ म, धेरै रोएँ।